अन्तत दर्शकबिन कान्छीको भाउजू भने निकै संस्कारी रहेछिन्। कान्छीको भाउजू संस्कारी भए तापनि कान्छी र कान्छीको दाईको जिन्दगी भने दुवैको दुःख लाग्दो भएको छ। यतापट्टि कान्छीको जिन्दगीमा दुईवटा श्रीमान भए जस्तै कान्छीको दाई ठुलदाईसँग पनि दुईवटा श्रीमती भएका छन्। दुवैजना यतिखेर निकै तनावमा रहेका छन्। ठुलदाईलाई खुसी होला भनेर ठुलदाईको मम्मीले विवाह गरिदिनु भएको थियो। विवाहपछि पनि भने ठुलदाईको जिन्दगीमा कहिले पनि खुसी आएन। यतापट्टि भने कान्छीले बिचरा कति दुःख सहेर समाजमा बाँचेकी थिइन्। सबै दुःख सहँदा सहँदै पनि सागरले प्रेम गरे र सागर कान्छी बिना बाँच्न नसक्ने भएपछि सागरले कान्छीलाई प्रेमदेखि विवाहसम्मका प्रस्ताव राखेका थिए। दोस्रो विवाह गरेकी कान्छीलाई भने यतापट्टि पनि खुसी भने मिलेको छैन। दर्शकबिन दुवैको जिन्दगीमा निकै दुःख हुँदैछ। अब भने के होला भाग 116 मा सबैको चासोको विषय रहेको छ। आउनुहोस् आज भने यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै आफ्नै मान्छे दिल। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन साथै हाम्रो मेहनतको लागि भने एक लाइक गरी मिठो कमेन्ट छाड्न नछुटाउनुहोला। अन्तत दर्शकबिन कान्छीको भाउजू भने निकै संस्कारी परेकी छिन्। कान्छुको जेठी भाउजू यानि कि रिते दिदी भने खासै संस्कारी थिएनन्। उनले पेटमा थाङ्नो राखेरसम्म आफ्नो श्रीमानको माया पाउनको लागि धेरै नाटक गरेकी थिइन्। घरमा मिठो मिठो खानाको लागि र श्रीमानको माया पाउनको लागि र अल्छी भएपछि काम गर्न नपरोस् भनेर उनले यो सबै नाटक गरेकी थिइन्। तर नाटकको भने अन्तिममा पर्दाफास भएपछि ठुल्दाई लगायत पुरै परिवारले नै उनलाई रुचाउन छोडेको थियो। रिते दिदीलाई सबैले मन पराउन छोडिसकेपछि भने अहिले रिते एक्लौ जस्तो भएकी छिन्। रितेलाई ती समाजका मान्छेहरूले पनि सबै बानी बेहोरा थाहा भइसकेपछि मन पराउन छाडिसकेका छन्। यतापट्टि भने ठुलदाईले अर्को विवाह गरेका छन्। ठुलदाईले सुरुमा त कालीकेटी भएर मन नपराएको, तर मनको सफा र निकै माया गर्ने र दयालु खालको एकदमै संस्कारी भएको भन्दै उनले विवाह गरेका थिए। हो, ठुलदाईको अहिलेको कान्छी श्रीमती भने निकै दयालु स्वभावको र संस्कारी स्वभावको देखिन्छन्। यत्तिकै होइन, उनले आफ्नो सासूलाई पनि धेरै माया गर्ने र श्रीमानलाई पनि धेरै माया गर्ने खालको देखिन्छन्। अहिले आएर भने रितेले यो सम्बन्ध छुटाउन खोजिरहेका थिइन्। यतापट्टि सागर र कान्छीको सम्बन्ध महादेवले छुटाउन खोजे जस्तै उतापट्टि ठुलदाई र कान्छी श्रीमतीको सम्बन्ध भने रितेले छुटाउनको लागि धेरै प्रयास गरिरहेकी छिन्। रितेले उजुरी समेत लगाएकी थिइन् ठुलदाईलाई। बहुविवाहको मुद्दा हाल्नको लागि गएकी रितेको भन्ने कुरा कसैले पनि सुनिदिएनन्। यतापट्टि रिते मिलेर बस्छु भनेर आएकी छिन्। अब भने के हुन्छ त दर्शकबिन, आज साँझ 8 बजे भाग 116 आउनेछ। पक्कै पनि कान्छी अफिसियलमा गएर पुरा भिडियो हेर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँलाई भने यो रिपोर्ट कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नछुटाउनुहोला।